ल हामी नेपालको भूगोल हेर्दैछौँ भने साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। नेपालको भूगोल भन्ने टपिक हेर्दैछौँ र हिजो हामीले थोरै वन जङ्गलको बारेमा चर्चा गरेका थियौँ। अहिले नेपालमा वन क्षेत्र कति छ? 45.31%। अहिले नेपालमा कुल झाडी तथा बुटियान कति छ है? अनि तपाईँको चाहिँ नि धेरै वन भएको प्रदेश कुन हो, कम वन भएको प्रदेश कुन हो, प्रति व्यक्ति वन क्षेत्र कति छ भन्ने यस्ता विभिन्न कुराहरूको बारेमा हिजो छलफल गरेको थियौँ र हावापानीको बारेमा पनि हिजो चर्चा गरेको थियौँ भने आज भने हामी नेपालमा पाइने वन जङ्गलको प्रकार है, नेपालमा कति प्रकारको वन पाइन्छ? 5 प्रकारको वन जङ्गल नेपालमा पाइने गर्दछ र त्यो वन जङ्गलमा कस्ता कस्ता वनस्पतिहरू पाइन्छ, कुन क्षेत्रमा कस्तो प्रकारको वन जङ्गल पाइन्छ भन्ने कुरा चाहिँ हामी यहाँ चर्चा गर्दैछौँ है त। नेपालको वन जङ्गल है त, नेपालको वन जङ्गल नेपालमा पाइने, नेपालमा कति प्रकारको वन पाइन्छ? गण्डकी प्रदेशको बारेमा इन्टरभ्यूमा कस्तो प्रश्न सोध्छ होला भन्नुभएको छ, कसको गण्डकीमा नाम निक्लिएको छ? धेरै धेरै चाहिँ शुभकामना छ है इन्टरभ्यूको लागि साथी, बधाई पनि। गिरुजी गण्डकी प्रदेशमा इन्टरभ्यूमा जुनसुकै प्रदेश, कुनै पनि प्रदेश विशेष भएन, तपाईँले के सोध्छ त भन्दाखेरि थोरै इन्टरभ्यूमा गएको साथी हुनुहुँदो रहेछ, थोरै सुनिहाल्नु इन्टरभ्यूको अनुभव कस्तो है त। तपाईँलाई 4 जना अन्तर्वार्तामा बस्नुभएको हुन्छ, करिबन 3 देखि 4 जना बस्नुभएको हुन्छ। प्रत्येकले तपाईँलाई प्रश्न सोध्नुहुन्छ, 4 जनाले, एकजनाले परिचय खण्ड सोध्नुहुन्छ, अरूले विषयवस्तुको विस्तृत चाहिँ सोध्नुहुन्छ। गण्डकी प्रदेशमा के सोध्न सक्नुहुन्छ तपाईँलाई? जागिर खानाको लागि त अल ओभर नेपाल थिए, तपाईँ यो प्रदेशको मान्छे, फलानु प्रदेशको मान्छे, गण्डकी प्रदेश नै किन रोज्नुभयो? यसको उत्तर खोजेर जाने है। गण्डकी प्रदेश नै जागिर खानको लागि किन रोज्नुभयो र यो क्षेत्र नै किन रोज्नु पर्यो? अनि तपाईँको अरू भनेको सामान्य पाठ्यक्रममा राखेका विषयहरूको वस्तुको बारेमा सोध्छ थोर बहुत, अनि चाहिँ आफ्नै व्यक्तिगत जीवनसँग आधारित भएर उनीहरूले सोध्छ पढाइ के छ, रुचि के छ है, के गर्नुहुन्थ्यो, किन यतातिर आउन चाहनुहुन्छ भन्ने कुराहरू सोध्छ। त्यस्तो भयङ्कर यत्रो चरण पार गरिसकेपछि अब अन्तर्वार्ताको लागि नडराए हुन्छ है, त्यस्तो गाह्रो सोध्दैन। ल नेपालमा कति प्रकारको वन पाइन्छ त भन्दा नेपालमा 5 प्रकारको वन पाइन्छ। त्यो वनहरू के के हो त भन्दाखेरि नम्बर 1 उष्ण प्रदेशीय सदाबहार वन, उष्ण प्रदेशीय सदाबहार वन, सब ट्रपिकल एभरग्रिन फोरेस्ट है त। उष्ण प्रदेशीय सदाबहार वन भनेर चाहिँ रहेको छ, सब ट्रपिकल एभरग्रिन फोरेस्ट यसको नाम। अब हेर्नु है त, हिजो मैले के पनि भनिदिएको छु त भन्दाखेरि तपाईँको चाहिँ यो वनमा हावापानी जस्तै उचाइ पनि सेम हो र भौगोलिक अवस्थिति पनि सेम हो, सबै विशेषता सेम हो हावापानीसँग। तर फरक के हो त, यहाँ कस्ता कस्ता बोट बिरुवाहरू पाइन्छ भन्ने कुरा चाहिँ हामीले थप गर्नुपर्छ। उष्ण प्रदेशीय सदाबहार वन भनेको समुद्र सतहबाट है त, समुद्र सतहबाट 1200 मिटरसम्म पाइने, 1200 मिटर सम्मको उचाइमा पाइने वन, उचाइमा पाइने वन। अब फिटमा भन्यो भने हिजो मैले लेख्दैछु 1200 फिट भनेको 1200 मिटर भनेको 4000 फिट हो भनेर है त। समुद्र सतहबाट 1200 मिटरसम्मको उचाइमा पाइने वनलाई नै उष्ण प्रदेशीय सदाबहार वन भनिन्छ, सब ट्रपिकल एभरग्रिन फोरेस्ट भनेर चाहिँ भन्ने गरिन्छ। यो कहाँ पाइन्छ त भन्दाखेरि तराई, भावर, दुन र चुरे क्षेत्रमा पाइने वन है त, चुरे क्षेत्रमा पाइने वन, पाइने वन हो। यो कता कता नेपालको भौगोलिक क्षेत्रमा पाइन्छ त भन्दा 1200 मिटर भनेको चुरे क्षेत्र पनि भेट्छ। त्यसैले तराई, भावर, दुन र चुरे क्षेत्रको आसपासमा पाइने भन्ने उष्ण प्रदेशीय सदाबहार वन हो है त यो वन। र यो वनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि नामबाटै प्रश्न छ, एभरग्रिन, सधैँभरि हरियाली रहिरहने रुखहरू हुन्छ। साथै सदाबहार भनेको के हो त, लामो समयसम्म टिकिरहने खालका रुखहरू पाइन्छ यो क्षेत्रमा। यो वन जङ्गल पाइने क्षेत्रको हावापानी के हो? उष्ण मनसुनी हावापानी, जहाँ अत्याधिक गर्मी हुने गर्दछ र अत्याधिक वर्षा हुने गर्छ। त्यसैले यो क्षेत्रमा एकदमै ठुला मोटा अग्ला र कडा प्रजातिका वनस्पतिहरू उष्ण प्रदेशीय सदाबहार वनमा पाइन्छ, लामो समयसम्म टिकिरहने हुन्। कस्तो वन पाइन्छ त यहाँ? यसमा हेर्नु है, अग्ला मोटा, अग्ला मोटा र कडा प्रजातिका भनौँ, कडा प्रजातिका, अग्ला मोटा र कडा प्रजातिका वनस्पति पाइने, जस्तै साल, सिसो, खयर, सिमल, हर्रा, बर्रा, बेल आदि इत्यादि यस्तो प्रकारको वनहरू पाइन्छ। स्पेसली तराई क्षेत्रमा र चुरे क्षेत्रमा जो जो मान्छे साथीभाइहरू बस्नुहुन्छ त्यहाँ पाइने रुख जति जम्मै नै उष्ण प्रदेशीय सदाबहार वनमा पाइने वन जङ्गलहरू है त। र यसलाई के पनि भन्ने गरिन्छ त भन्दाखेरि चारकोसे झाडी भनेर पनि चिन्ने गरिन्छ। चारकोसे झाडी पनि भनिन्छ, झाडी पनि भनिने। यो वनलाई के पनि भनिन्छ त? चारकोसे झाडी भनेर पनि चिन्ने गरिन्छ उष्ण प्रदेशीय सदाबहार वनलाई। यति हो यो वनबाट थाहा पाउनुपर्ने कुरा। ल, दुन लेखेको हो, दुन भावर पछि यो के हो त भन्दा दुन क्षेत्र। भित्री मधेसको अर्को नाम के हो भनेको छु मैले, दुन क्षेत्र हो भनेको छु। ल, त्यस्तै नम्बर 2 मा समशीतोष्ण है, समशीतोष्ण पतझर वन। समशीतोष्ण पतझर वन भनेर भनेको छ। अब यसको चाहिँ के छ त भन्दाखेरि अब यो समशीतोष्ण भनेपछि टेम्परेट भइहाल्यो है। टेम्परेट डेसिजियस चाहिँ फोरेस्ट भनेर भन्छ यसलाई, टेम्परेट डेसिजियस चाहिँ फोरेस्ट भनेर भन्ने गर्छ यसलाई। र यो चाहिँ समुद्र सतहबाट त्यही उताको हावापानी जस्तै है, 1200 मिटरदेखि 2100 मिटरसम्म, 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने गर्ने समशीतोष्ण पतझर वन हो। यसलाई किन पतझर वन भनिएको हो त भन्दाखेरि अधिकांश यो क्षेत्रमा पाइने धेरै बोट बिरुवाहरूको प्राय जसो पात झरिरहन्छ, पलाइरहन्छ, झरिरहन्छ, पलाइरहन्छ, त्यसैले पात झरिरहने खालको भएकोले पतझर वन भनिएको। 1200 देखि 2100 मिटरसम्म भनेको चुरे पर्वतको माथिल्लो भाग है, चुरे पर्वतको माथिल्लो भाग, माथिल्लो र महाभारत पर्वतको तल्लो भागमा पाइने वन, महाभारत पर्वतको तल्लो भागमा पाइने वन भागमा पाइने, चुरे पर्वतको माथिल्लो भाग र महाभारत पर्वतको तल्लो भागमा पाइने भन्ने समशीतोष्ण पतझर वन हो। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि मध्यम कडा प्रजातिका वनस्पतिहरू, मध्यम कडा प्रजातिका वनस्पतिहरू पाइने, मध्यम कडा प्रजातिका वनस्पति पाइने, जस्तै सल्ला, चाप, देवदारू, कटुस, ओखर आदि इत्यादि भनौँ, अरू धेरै छन् है। सल्ला, चाप, देवदारू, कटुस, ओखर चाहिँ बर पिपलहरू पनि यतातिर पाइन्छ। त्यस्ता खालको वन जङ्गल चाहिँ यो क्षेत्रमा पाइने गर्दछ है। चिलाउने, पलास पनि यतैतिर पाइन्छ यो वन। ल स्क्रिनसट गर्नु, माथिबाट म अर्को वन लेख्छु। ल डन भन्नुभएको रहेछ, ठिक छ, म अगाडि बढेँ त्यसो भए। नम्बर 3 समशीतोष्ण कोणधारी वन, समशीतोष्ण कोणधारी वन। नम्बर 3 मा समशीतोष्ण कोणधारी वन भनेर चाहिँ दिएको छ है त। अब यो समशीतोष्ण कोणधारी वनलाई चाहिँ के भन्छ त भन्दाखेरि कनिफेरियस फोरेस्ट भनेर चाहिँ भन्ने गर्छ है त, कनिफेरियस फोरेस्ट। अब यो के छ त भन्दाखेरि 2100 मिटरदेखि 3350 मिटरसम्म, ठ्याक्कै हावापानीको जस्तै है, हावापानी पनि 3 नम्बरमा रहेको जुन चाहिँ हावापानी रहेको छ है, ठन्डा समशीतोष्ण हावापानी, त्यो पनि 2100 मिटरदेखि 3350सम्म, यो पनि 2100 देखि 3350 मिटरसम्म। कहाँ पाइन्छ त भन्दाखेरि महाभारत पर्वतको माथिल्लो भागमा पाइने, महाभारत पर्वतको माथिल्लो भागमा पाइने अथवा वरिपरि भनेर भन्नु। कहाँ पाइन्छ त यो? महाभारत पर्वतको वरिपरि। यहाँ चाहिँ कस्तो वन पाइन्छ त? नरम प्रजातिको वनस्पति पाइने, नरम प्रजातिको वनस्पति पाइने। जस्तै यहाँ फेरि सल्लाह पनि पाइन्छ है। यसको मतलब यहाँ सुन्नु है, एउटा वनमा यो प्रकारको वन पाइन्छ भन्ने बित्तिकै अर्कोमा त्यस्तै खालका रुखहरू पाइँदैन भन्ने होइन, एउटै रुख एउटा वनमा र अर्को वनमा पनि पाउन सक्छ है त। जस्तै सल्लाह, धुपी, गुराँस, निगाले, गुराँस, निगाले अनि तपाईँको के भन्छ यसलाई भोजपत्र आदि इत्यादि वनस्पतिहरू चाहिँ यो क्षेत्रमा पाइने गर्दछ यसमा है त। भोजपत्र, उत्तिस, यो वेदबाँसहरू यसमा चाहिँ पाइने गर्दछ है त। अर्को नम्बर 4 मा रहेको छ लेकाली वन। उता लेकाली हावापानी थियो, यता लेकाली वन, अल्पाइन फोरेस्ट। अब यो चाहिँ के छ त अल्पाइन फोरेस्ट अथवा लेकाली वन भनेको चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइने वन नै लेकाली वन हो है त। यो कहाँ पाइने वन त भन्दाखेरि 3350 देखि 5000 मिटरको आसपासमा पाइने वन भनेपछि भित्री हिमालय क्षेत्रमा पाइने वन हो। स्पेसली यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नि यो वनमा चाहिँ अब अत्याधिक चिसो हुने भएकाले, तुसारो पर्ने भएकोले, हिउँ नै खस्ने भएकोले यो वनमा चाहिँ अब ठुला ठुला अग्ला मोटा कडा प्रजातिका वनस्पतिहरू पाइँदैन। यहाँ चाहिँ सामान्यतया जडीबुटीहरू कहीँ कतै होचो भागमा अलिअलि गुराँस पनि देखिन्छ र प्राय जडीबुटी र जडीबुटी स्पेसली पाइने नै 3000 मिटरदेखि 5000 मिटरको बिचमा जडीबुटी पाइन्छ है। त्यो जडीबुटी यार्सा गुम्बा, पाँचौले, जटामसी यिनीहरू जति पनि जडीबुटीहरू छन् त्यो यही वनमा पाइन्छ, लेकाली वनमा। र लेकाली वनको मुख्य विशेषता भनेको घाँसे मैदानको व्यापकता रहनु हो है त। यानि कि लेकाली वन अल्पाइन फोरेस्ट चाहिँ के छ त भन्दाखेरि यहाँ ठुला ठुला वनस्पति नपाइने, ठुला ठुला वनस्पति सप्रिन नसक्ने, सप्रिन नसक्ने। यो वनमा ठुला ठुला वनस्पतिहरू सप्रिन सक्दैनन्। के के पाइन्छ त भन्दाखेरि जडीबुटी, बुकीफुल, बुकीफुल है, जडीबुटी, बुकीफुल, कहीँ कतै गुराँस, कहीँ कतै गुराँस, गुराँस, गुराँस र घाँसे मैदानको प्रचुरता रहेको हुन्छ, घाँसे मैदानको प्रचुरता रहेको हुन्छ। यो वनमा चाहिँ के हुन्छ, यसलाई घाँसे मैदान भनेर चिन्दा पनि हुन्छ। किन? घाँसे मैदान धेरै पाइन्छ। सबैभन्दा धेरै घाँसे मैदान रहेको वन कुन हो भन्यो भने लेकाली वन। क्षेत्र कुन हो भन्यो भने हिमाली क्षेत्र। 3350 देखि 5000 मिटरसम्म त हिमाली क्षेत्र हो, त्यसैले हिमाली क्षेत्रमा धेरै घाँसे मैदान हुन्छ। यसको मतलब तराईमा घाँसे मैदान हुँदैन भनेको होइन, तराईमा ठुला ठुला वनस्पतिहरू, ठुला ठुला रुखहरू हुन्छ, धेरै खेती गरिन्छ भने यहाँ चाहिँ खेती पनि नहुने त्यो माटोमा, तर घाँसे मैदान भने व्यापक रूपमा रहेको हुन्छ है त। अब नम्बर 5, सप्रिने भनेको के हो भन्नुभएको रहेछ, राम्रो हुने भनेको, सप्रिने भनेको राम्रो हुनु है। यो त कस्तो बिग्रेको उल्टो के भन्छ तपाईँको, बिग्रिनुको उल्टो सप्रिनु, त्यति बुझ्नु। ल, बुकी फुल भने के हो भन्नुभएको छ, एक प्रकारको सेतै फुल्ने एक प्रकारको फुल हो जो उच्च पहाडी र तल्लो हिमाली क्षेत्रमा हुन्छ, त्यताको मान्छेलाई थाहा हुन्छ। ल, अब नम्बर 5, नम्बर 5 मा रहेको छ हिमाली वन, हिमाली वन अथवा ध्रुवीय वन, ध्रुवीय वन। यसलाई अङ्ग्रेजीमा टुन्ड्रा फोरेस्ट भन्छ है, टुन्ड्रा फोरेस्ट। यो भनेको चाहिँ 5000 मिटर भन्दा माथि पाइने वन, 5000 मिटर भन्दा माथि पाइने वन, कुनै पनि बोट बिरुवा नपाइने। उच्च हिमाली क्षेत्रमा भएको यहाँ कुनै पनि बोट बिरुवा पाइँदैन, कुनै पनि बोट बिरुवा नपाइने वन हो है। यो वन नामको मात्रै वन हो, यहाँ चाहिँ अत्याधिक चिसो हुने र हिउँ पर्ने भएकोले कुनै पनि बोट बिरुवाहरू यस क्षेत्रमा पाइँदैन, कुनै पनि बोट बिरुवाहरू नपाइने। सामान्यतया लेउ, झ्याउ आदि पाइने, आदि पाइने। यो पनि अझ के भन्छ तल्लो क्षेत्रमा सामान्यतया लेउ, झ्याउ आदि पाइने है त। सामान्यतया लेउ, झ्याउ आदि पाइने, सामान्यतया लेउ, झ्याउ आदि चाहिँ पाइन्छ यो वनमा। त्यो हिउँ पग्लिएर झरेपछि त्यो सुक्खा ठाउँमा अलिअलि लेउ पाउँछ, झ्याउ पाइन्छ, त्यति नै हो। झ्याउ भनेको त्यो पानीले भिजिरहँदाखेरि एउटा हरियो प्रकारको चिप्लिने चिप्लिने खालको चाहिँ वनस्पति जस्तै देखिने खालको उम्रिन्छ नि, त्यही हो। ल ल, यही हो नेपालमा पाउने 5 प्रकारको वन है त। अब हामी माटो पढ्छौँ है त। अब नेपालमा पाइने माटो, यो त 5000 मिटर भन्दा माथि भनेपछि त पुरै हिमालमा मुख्य हिमालय र सीमान्त हिमाली क्षेत्रमा पाइने हो नि त। उचाइ हेर्नु न, उचाइ हेरेर पत्ता लगाउनुहुन्छ। लेउ भन्नाले के भन्नुभएको छ? पानीमा पाइने लेउ हुन्छ नि, चिप्लो, यो लेउ। ल अब मेट्यो है। ल साथीहरू, अब हामी माटो है, नेपालमा कति प्रकारको माटो पाइन्छ कमेन्ट गर्नु त। नेपालमा कति प्रकारको माटो पाइन्छ? ल 5 5 5 5 5 भन्नुभएको छ सबैजनाले। ल के भन्नुभएको छ? चन्द्रमाबाट आएको छन् कि के हो साथीहरू? लेउ नचिन्ने भन्नुहुन्छ, त्यस्तो हुँदैन, कसैलाई थाहा नहुन सक्छ नि, एकैजनालाई सबै कहाँ थाहा हुन्छ। यस्तो हो क्या, स्पेसली अझ मधेस भाषा फरक पर्न सक्छ नि त। जसको मातृभाषा नै नेपाली छ उसलाई यी सामान्य शब्दहरू हुन्, जसको मातृभाषा मैथिली छैन उहाँहरूलाई यो लेउ भनेको यस्तो शब्दहरू उहाँ थाहा छ त्यो वस्तु के हो भनेर। जस्तै असिना थाहा पाउनुहुन्न धेरैले, कसरी थाहा हुँदैन भन्दा मातृभाषा फरक परिदियो। अब मैथिली छ, भोजपुरी छ, मातृभाषा तामाङ छ, राई छ, अनि अरू मातृभाषा छ। नेपाली चाहिँ त्यति राम्रोसँगले पढ्न पढिएन अथवा त्यति साह्रो थाहा छैन नेपाली शब्दहरू भने त उहाँहरूलाई थाहा नहुन सक्छ नि त। ल, नेपालमा 5 प्रकारको माटो पाइन्छ, सबैजनाले सही उत्तर दिनुभएको छ। ल अब हेर्नु, नेपालमा पाइने माटो, नेपालमा कति प्रकारको माटो पाइन्छ? 5 प्रकारको माटो पाइन्छ। त्यो के के माटो हो भन्दा नम्बर 1 पागो माटो। पागो माटो, पागो माटो भनेको चाहिँ कस्तो त भन्दाखेरि नदीले बगाई ल्याएको बालुवामा पात पतिङ्गरहरू कुहेर बनेर सडे गलेर बनेको माटो चाहिँ के हो त भन्दाखेरि पागो माटो। कसरी बन्छ पागो माटो? नदीले बगाई ल्याएको बालुवा, हेर्नु है, नदीले बगाई ल्याएको बालुवामा पात पतिङ्गर मिलेर बनेको माटो, मिलेर बनेको माटो नै के हो त? पागो माटो। नदीले बगाई ल्याएको बालुवामा पात पतिङ्गर मिलेर बनेको माटो नै पागो माटो हो। यो कहाँ पाइन्छ त भन्दाखेरि तराई र बेसीतिर, तराई र बेसीतिर पाइने माटो, तराई र बेसीतिर पाइने माटो पागो माटो हो, जहाँ चुन, पोटास र फस्फोरस जस्तो तत्त्वहरू उच्च मात्रामा पाइन्छ, जसले गर्दा धान खेती गर्न, तेलहन बाली लगाउन, सनपाट लगाउन, उखु लगाउन, सुर्तीजन्य वस्तुहरू उत्पादन गर्नको लागि एकदमै राम्रो मान्ने गरिन्छ। पागो माटो स्पेसली तराईमा पाइने माटो भनेर चाहिँ बुझ्दा हुन्छ है। तराई र बेसीतिर पाइने एकदमै मलिलो माटो कृषिको लागि उत्तम मानिन्छ यो माटो है त। यहाँ के पाइन्छ? चुन, फस्फोरस र पोटास जस्ता तत्त्व पाइने। यो माटोमा कुन पाइन्छ? के के पाइन्छ? चुन, फस्फोरस र पोटास जस्ता तत्त्वहरू पाइने गर्दछ। के के खेती हुन्छ त यहाँ भन्दाखेरि अब तराई क्षेत्रमा के के फल्छ त्यो लेखिदिने। धान, उखु, सनपाट, सुर्ते, तेलहन बालीहरू चाहिँ यहाँनिर उत्पादन हुने गर्दछ है त। कस्तो कस्तो बालीहरू उत्पादन हुन्छ? धान, उखु, सनपाट, सुर्ती, तेलहन बालीहरू चाहिँ यहाँ उत्पादन हुने गर्छ है त। ल, सनपाट भनेको के हो भन्दा रहेछ डोरी बनाउनको लागि प्रयोग गरिने एक प्रकारको वनस्पति हो, जसको चाहिँ बाहिरको बोक्रा निकालेर सानो सानो यति अग्लो हुन्छ, त्यसलाई बोक्रा निकालेर सुकाएर डोरी बनाइन्छ, भित्रको चाहिँ डाँठ हुन्छ एकदम हलुको खालको। ल, सन्ठी भन्नुभएको रहेछ। तेलहन भनेको तेल निकाल्न प्रयोग गरिने बाली, तोरी, सूर्यमुखी यस्ता बालीहरू चाहिँ के हो? तेलहन, तेल निकाल्न प्रयोग गरिने। ल, त्यस्तै नम्बर 2 मा के पाइन्छ त भन्दाखेरि बलौटे पत्थरिलो माटो, बलौटे पत्थरिलो माटो, बलौटे पत्थरिलो माटो। बलौटे पत्थरिलो माटो कसरी बन्छ त भन्दाखेरि बालुवा कङ्कडमा पात पतिङ्गर मिलेर चाहिँ यो बलौटे पत्थरिलो माटो पनि बन्ने गर्दछ। कसरी त? बालुवा, पत्थर र कङ्कडहरूबाट चाहिँ बन्ने गर्दछ है त। के केबाट बन्छ? बालुवा, पत्थर र कङ्कड, कङ्कडबाट, कङ्क्रिट भन्छौँ नि हामी, कङ्कडबाट बनेको हुन्छ माटो, बनेको माटो हो। यहाँ चाहिँ जति पानी हाले पनि एकछिनसम्म राम्रो देखिए पनि एकछिनपछि के हुन्छ त? एकैछिनमा भिजे जस्तो देखिए पनि एकैछिनमा सुक्खा भइहाल्छ। यो कहाँ पाइन्छ त भन्दाखेरि तपाईँको भावर प्रदेश, भावर, दुन क्षेत्र, दुन क्षेत्र भनेको के हो? भित्री मधेस, दुन क्षेत्र र चुरे पर्वतमा पाइने माटो, चुरे पर्वतमा पाइने माटो। कहाँ कहाँ पाइने? भावर क्षेत्र, दुन क्षेत्र र चुरे पर्वतमालामा पाइने माटो। यो खेतीको लागि कामै नभएको माटो, हुँदै हुँदैन, केही फल्दै फल्दैन। माटोभन्दा धेरै ढुङ्गा हुन्छ, यहाँ खन्न थाल्ने भने माटोभन्दा धेरै ढुङ्गा हुन्छ, त्यसैले खेतीपातीको लागि काम नलाग्ने माटो है त। तर यहाँ के चाहिँ हुन्छ त भन्दाखेरि चुरेको डाँडा र भित्री मधेसतिर पाइने भएकोले ठुला ठुला साल, सिसो जस्ता वनस्पतिहरूले भने व्यापक ढाकेको हुन्छ। ठुला ठुला वनस्पतिहरू पाइने, तर कृषि गर्नको लागि भने, खेतीपाती गर्नको लागि भने त्यति उर्वर मानिँदैन यो माटो है त। उर्वरा शक्ति न्यून भएको, उर्वरा शक्ति न्यून। यो माटोमा उर्वरा शक्ति न्यून हुन्छ, ठुला ठुला वन जङ्गलले ढाकेको हुन्छ है त। ठुला ठुला वन जङ्गलले ढाकेको, यो वनमा ठुला ठुला वन जङ्गलले ढाकेको हुन्छ, उर्वरा शक्ति भने कम हुन्छ। ल, पटाउ भन्छ, ठिक छ, तपाईँको भाषामा भन्छ होला, मलाई थाहा छैन। पटुवा। ल, उर्वरा शक्ति भन्नाले के भन्नुभएको रहेछ भनेको माटोको उर्वरा शक्ति भनेको चाहिँ तपाईँको कसरी यसलाई भनेको उत्पादकत्व गराउने भनेको चाहिँ धेरै फलाउन सक्ने क्षमता, त्यसरी बुझ्नु। मलिलोपन भन्न सक्थ्यो, प्रोडक्टिभिटी, क्वालिटी धेरै तरिकाले एक्सप्लेन गर्न सकिन्छ अङ्ग्रेजीमा। ल, अब हेर्नु है त, यसपछि नम्बर 3, यो स्क्रिनसट गर्नु त, नम्बर 3 म माथि लेख्छु। डन। नम्बर 3 रातो फुस्रो माटो। ल, यो चाहिँ महाभारतको पर्वतको डाँडातिर पाइने माटो रातो फुस्रो माटो हो है त। रातो फुस्रो माटो यो चाहिँ के हुन्छ त भन्दाखेरि चट्टानमा टुक्रिएका चट्टानहरूमा झारपात सडेर बनेको चिम्टाइलो र कडा माटो भिरपाखाहरूमा पाइने माटो। कस्तो? चट्टानमा टुक्रिएका जुन ढुङ्गा पत्थरहरू हुन्छ तिनीहरूमा सडे गलेको झारपात मिलेर बनेको एकदम चिम्टाइलो कडा प्रजातिको माटो हो है त। टुक्रिएको चट्टानमा झारपात मिली बनेको, झारपात मिली बनेको चिम्टाइलो माटो, चिम्टाइलो र कडा माटो, चिम्टाइलो र कडा माटो भन्न खोजेको चाहिँ तल तराईतिरको बलौटे माटो र पागो माटो कस्तो हुन्छ, फ्यास फ्यासी, त्यो चाहिँ हातमा लियो भने फासै यसरी फुस्की जाने खालको माटो हुन्छ भने यो चिम्टाइलो भनेको चाहिँ हातमा राख्दा चिप्लो हुने खालको माटो है त। हातमै ल्यास्याक्क हुने, भाँडाकुँडा बनाउनको लागि जुन आकार दिँदाखेरि लिने खालको माटो हुन्छ नि, त्यस्तै खालको माटो चाहिँ माटोलाई भन्छ रातो फुस्रो माटो। यो कहाँ हुन्छ त भन्दाखेरि भिर पाखाहरूमा पाइने माटो, भिर पाखाहरूमा पाइने माटो, भिर पाखाहरूमा पाइने माटो। यसमा के कस्ता चाहिँ खेतीहरू गर्न सकिन्छ अथवा के कस्ता चाहिँ उत्पादन गर्न सकिन्छ त यहाँ भन्दाखेरि यहाँ चाहिँ फलफुल, चिया, बदाम जस्ता अनि वनस्पतिहरू चाहिँ यहाँनिर के भन्छ बोट बिरुवाहरू चाहिँ लगाउन सकिन्छ। यहाँ मकै कोदो आदि चाहिँ यहाँनिर फलाउन सकिन्छ यो माटोमा है। यो माटोमा अम्लीय तत्त्व बढी पाइन्छ, अम्लीय तत्त्व बढी पाइन्छ। सबैभन्दा बढी अम्लीय तत्त्व पाइने माटो कुन हो भन्यो भने रातो फुस्रो माटो हो भनेर भन्नु। त्यस्तै नम्बर 4 तलैया माटो, नम्बर 4 तलैया माटो, नम्बर 4 तलैया माटो। तलैया माटो, तलैया माटो चाहिँ कस्तो त भन्दाखेरि उपत्यका ताल पोखरी, उपत्यका ताल पोखरी सुकेर बनेको माटो, पोखरी सुकेर बनेको माटो। तलैया माटो भनेको चाहिँ उपत्यका ताल पोखरीहरू सुकेर बनेको माटो। पहिला पानी थियो, भण्डारण थियो, अहिले सुक्यो भने त्यो सुकेको ठाउँमा कस्तो माटो भन्छ त? तलैया माटो। कैयौँ चाहिँ जीव जनावर कुहेर, माछाहरू त्यो तालमा रहेको कुहेर अनि पात पतिङ्गहरू वर्षौसम्मको कुहेर सडेर गलेर वर्षौसम्म पानीले भिजेर ओसिलो मलिलो भएको माटो हुन्छ तलैया माटो। कृषिको लागि वान अफ the best, सबैभन्दा राम्रो सर्वोत्तम माटो कुन हो भन्यो भने तलैया माटो। कृषिको लागि सर्वोत्तम माटो काठमाडौँ उपत्यकामा पनि यही माटो पाइन्छ है त। यो माटो कस्तो? कृषिको लागि सर्वोत्तम माटो, सबैभन्दा राम्रो कृषिको लागि सर्वोत्तम माटो, कृषिको लागि सर्वोत्तम माटो। यहाँ स्पेसली धान र सागपात चाहिँ राम्रो हुन्छ, धान र सागपातका लागि उपयोगी। यो माटो चाहिँ धान र सागपातको लागि निकै राम्रो मानिन्छ। र नम्बर 5 मा रहेको छ हिमाली माटो। नम्बर 5 मा हिमाली माटो रहेको छ। अब हिमाली माटो चाहिँ कस्तो त भन्दाखेरि हिम नदीले बनाएको माटो, हिम नदीले बनाएको माटो। यो हिमालमा पाइने माटो हो, स्पेसली कम उर्वरा शक्ति भएको है, कम उर्वरा शक्ति भएको हिमाली क्षेत्रमा पाइने माटो, एकदम हिम नदीले बगाएर ल्याएको पदार्थहरूबाट बनेको कम मलिलो कमजोर माटो हिमाली उपत्यकाहरूमा पाइने माटो नै हिमाली माटो हो। यो हिमाली क्षेत्रमा पाइन्छ। यहाँ गरिने भनेको यो पनि कम उर्वरा शक्ति, एकदम कम उर्वरा शक्ति हुन्छ। त्यसमा पनि यहाँ के के चाहिँ लगाइन्छ त भन्दाखेरि यो आलु जहाँ लगाए पनि फल्ने आलु, जौ, फापर, जडीबुटीहरू चाहिँ हुन्छ है त। जडीबुटी पनि मुस्किलले यो क्षेत्रमा त आलु, जौ, फापर, जडीबुटीहरू लगाउने गरिन्छ यो हिमाली माटोमा है त। जस्ता बालीहरू हुन्छ। यही हो नेपालमा पाइने पाँच प्रकारको वन, पाँच प्रकारको माटो। तेलहन बालीको अगाडि के लेख्नु भएको छ? तेलहन बाली त गइसक्यो त। ए नेपालमा सबैभन्दा धेरै पाइने माटो कुन हो भन्नुभएको छ। यसरी बुझौँ न, धेरै खेती गरिने माटो चाहिँ कुन हो नेपालमा भन्दा पागो माटो नेपालमा सबैभन्दा बढी ऊ चाहिँ प्रयोग गरिएको छ। अब महाभारतको डाँडाहरू, चुरेको डाँडाहरूतिर चाहिँ व्यापक रूपमा यो माटोहरू पाइन्छ र नेपालको धेरै भूभाग चाहिँ पहाडी क्षेत्रले ओगटेको भएका कारणले गर्दा है, पहाडी क्षेत्रले ओगटेको कारणले गर्दाखेरि नेपालमा यो तपाईँको चाहिँ के छ त भन्दाखेरि रातो फुस्रो माटो यिनीहरूको मात्रा अनि तपाईँको उता के भन्छ अर्को बलौटे पत्थरिलो माटोहरू धेरै मात्रामा रहेको छ। ल, साउन्ड अलिक सानो आएको छ भन्नुभएको छ, ठिकै छ, यतिको बुझिन्छ है त। ल अगाडि बढौँ। अब तपाईँहरूलाई म नेपालको खनिज सम्पदा मिनरलहरूको बारेमा जानकारी गराउँदैछु। ल अब नेपालको खनिज सम्पदा मिनरलहरू है त। अब योबाट हामीलाई कसरी जीकेमा क्वेसन सोध्छ त भन्दाखेरि तल दिएको मध्ये फलामको लागि प्रसिद्ध स्थान कुन हो? तल दिएको मध्ये नेपालमा सबैभन्दा बढी सुन पाइने स्थान कुन हो? यो खालको मार्बलको लागि प्रसिद्ध स्थान कुन हो? नेपालमा सबैभन्दा धेरै सिसा कुन ठाउँमा पाइन्छ?
कोइलाको लागि तोकिएको पाइने स्थान कहाँ हो? यस्तो खालको क्वेसन आउँछ खनिजबाट। मिनरल, खनिज भनेको के हो? खानीबाट उत्खनन गरेर निकालिने अजैविक तत्त्व नै खनिज हो। खानीबाट उत्खनन गर्न सकिने अजैविक तत्त्वलाई खनिज भनिन्छ भनेर बुझ्नु पर्यो। के रहेछ? खानीबाट उत्खनन गर्न सकिने अजैविक तत्त्वलाई खनिज भनिन्छ। अब नेपालमा कुन खनिज कहाँ पाइन्छ त भन्ने कुराहरू यहाँ है त। फलाम, नेपालमा फलाम खानी कहाँ कहाँ रहेको छ त भन्दाखेरि धौवाडी है, धौवाडी, फुलचोकी, फलाम पाइने ठाउँहरू धौवाडी, फुलचोकी, फलामको लागि प्रसिद्ध स्थानहरू भैँसे, त्यस्तै ठोसे, कर्पिङ जस्ता स्थानहरू चाहिँ फलामका लागि एकदमै नाम चलेका स्थानहरू हुन्। के के रहेछ फलामको लागि? नेपालको सबैभन्दा ठुलो फलाम खानी कुन हो भन्यो भने धौवाडी फलाम खानी हो, नवलपुर जिल्लामा पर्छ। पूर्व भनेको पूर्व, नवलपुर जिल्लामा पर्छ। फुलचोकी, भैँसे, ठोसे, फर्पिङ भन्ने पनि निकै नाम चलेका स्थानहरू हुन् फलामको लागि। फुलचोकी भनेको अब यो तपाईँको चाहिँ यहाँ ललितपुरमा परिहाल्यो, भैँसे भनेको मकवानपुर जिल्लामा पर्छ, ठोसे भनेको रामेछापमा पर्छ, फर्पिङ पनि यहीँ काठमाडौँ। कसरी याद गर्ने नि? भैँसे त नुवाकोटमा पर्छ भन्नुभएको छ, होला भैँसे त्यहाँ पनि होला, यो भैँसे चाहिँ मकवानपुरवाला हो है। ल अब यहाँ सुन्नु है, होला नाम नेपालको नाम त एउटा नाम त धेरै ठाउँमा हुन्छ नि त, नेपाली हो नि। अब हेर्नु के छ त भन्दाखेरि कसरी याद गर्नु भन्नुभएको छ, पढेर याद गर्ने, सुई कि सुई, आँखा चिम्मा गर्ने, गोक्ने। धेरै छन्, धेरै छन्, कसरी याद गर्ने त? एक दिनमा याद गरेर चाहिँ छुमन्तर हुने कुरा होइन नि त, यो त महिनौ लाग्न सक्छ, समय कुर्नुपर्छ, मेहनत गर्नुपर्छ अनि याद हुन्छ। छुको मन्तर हुने भएदेखि त यहाँ सबै घर घरमा चाहिँ सबै जागिरी। किन त चाहिँ एकदम योग्य कर्मचारी चाहिँ मात्र प्रतिस्पर्धाका आधारमा लोकसेवाले लिन्छ त? जो योग्य छ, जसले मेहनत गर्न सक्छ, जसले याद गर्न सक्छ त्यसले जागिर खान्छ, जसले सक्दैन उसले खाँदैन, अरू फिल्ड रोज्छ। त्यही हो, टिक्नुपर्छ, कन्टिन्यू गर्नुपर्छ, रट्टा मार्न सक्नुपर्छ। हो गाह्रो छ, धेरै छ, सकिँदैन, तर निरन्तर थोरै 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 गरेपछि एउटा निश्चित बिन्दुमा पुगेपछि सकिन्छ है त। ल, धौवाडी, फुलचोकी, भैँसे, ठोसे, फर्पिङ। अब त्यस्तै अर्को के रहेको छ त भन्दाखेरि तामा। तामा नेपालमा के के कहाँ कहाँ पाइन्छ त भन्दाखेरि यो तनहुँको बुद्ध खोला भन्ने ठाउँ है। तनहुँको बुद्ध खोला भनेको सबैभन्दा धेरै तामाको लागि प्रसिद्ध स्थान। नेपालमा सबैभन्दा उच्च क्वालिटीको, हाई क्वालिटीको तामा चाहिँ कुन ठाउँमा पाइन्छ भन्यो भने यही बुद्ध खोलामा पाइन्छ। कहाँको हो यो? तनहुँ भन्ने जिल्ला। त्यस्तै तनहुँ, त्यस्तै तनहुँकै के तनहुँको बुद्ध खोला, तनहुँकै बन्दीपुर, तामाखानी, इलाम डाँडा, म्याग्दी जस्ता स्थानहरूमा चाहिँ तामा खानी पाइन्छ। त्यस्तै नेपालमा सुन पनि नपाइने होइन, पाइन्छ। सुन कहाँ कहाँ पाइन्छ त भन्दाखेरि कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र चितवनको रिउ खोला, चितवनको रिउ खोला भन्ने ठाउँमा चाहिँ नेपालमा सुन पाइने गर्दछ है त। कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी, चितवनको रिउ खोला। यसको मतलब पानीमै बगेर आएको सुन चाहिँ हुँदैन। के हो त भन्दाखेरि तपाईँको बालुवामा चालेर एकदम सुनजन्य कण एकदम कम मात्रामा भेट्ने गरिन्छ। त्यो पनि त्यहीँ मुनि खानी भएको होइन, पहाडमा, नेपालका पहाडी क्षेत्रहरूमा सुनको खानीहरू भण्डारण रहेका छन् ठाउँ ठाउँमा। र त्यो नदीले के गर्छ त भन्दाखेरि नदीले पहाड चिरेर तलतिर झर्ने क्रममा त्यो सुनजन्य कणहरू अलिअलि गर्दै बगाउँदै ल्याइरहेको छ खानीबाट है। र त्यसलाई पत्ता लगाएर उत्खनन गर्न सकियो भने मालामाल हुन्छ नेपाल। ल, ठोसे यो रामेछाप जिल्लामा पर्छ ठोसे पनि। त्यस्तै नेपालमा चाँदी पनि पाइन्छ। चाँदी पाइने स्थानहरू चाहिँ कहाँ कहाँ हो त नेपालमा भन्दाखेरि चाँदी पाइने स्थानहरू फुलचोकी, चिसापानीगढी, बागलुङ जस्ता स्थानहरूमा चाहिँ नेपालमा चाँदी पाइन्छ। हेर्नु त, यहाँ त के के पाइँदो रहेछ, धेरै कुरा पाइँदो रहेछ। अब मार्बल कहाँ कहाँ पाइन्छ नेपालमा? मार्बल पाइने स्थानहरू गोदावरी है, ललितपुरको गोदावरी र महाभारत पर्वत, गोदावरी र महाभारत पर्वतमा चाहिँ यो मार्बल नेपालमा पाइन्छ। त्यस्तै सिसा पाइने ठाउँहरू नेपालमा कहाँ कहाँ हो त? सिसा पाइने ठाउँहरू गणेश हिमाल, नेपालको सबैभन्दा धेरै सिसा खानी कहाँ छ भन्यो भने गणेश हिमालमा, गणेश हिमाल र बैतडी, गणेश हिमाल र बैतडीमा सिसा पाइन्छ नेपालमा। त्यस्तै नेपालमा नुन पनि नपाइने होइन, हेर्नु है, नुन कहाँ पाइन्छ? मुस्ताङको थाक खोलामा, मुस्ताङको थाक खोलामा नुन पाइन्छ। अब हेर्नु त, नेपालमा त नुनदेखि सुन पाइँदो रहेछ नि त, नुनदेखि सुन पाइँदो रहेछ। तर के गर्नु, नेपाल माल भएर चाल नपाएको देश भनेर विदेशीले भन्ने गर्छ। यति धेरै मालै माल छ नेपालसँग, तर चाल पाएको छैन, कसलाई फुर्सद छ यो गर्नलाई? ल, मार्बल त बनाउँछ होइन सर, मान्छेले इन्डस्ट्रीमा पहाडमा कसरी पाउँछ भन्नुहुन्छ है भगवान्। यहाँ सुन्नु, मार्बल पाउँछ, मान्छेले बनाउने नै हो, यी सबै कुरा पाउँछ। तपाईँलाई के लाग्छ? सुनको, तामाको, फलामको तपाईँले अहिले युज गर्ने फलामको जुन हात हतियार छ, त्यो हतियार त्यहीँबाट सर्लकै के भन्छ खानीबाट सर्लकै तानेर लिएर तपाईँलाई बिक्री गर्न ल्याएको हो। जुन तपाईँले सुनको गहनाहरू लगाउनुहुन्छ, तामाको भाँडाकुँडा बनाउनुहुन्छ, त्यो भाँडा सिधै त्यहाँबाट खानीबाट उखालेर ल्याएर तपाईँलाई ल्याइदिएको हो होइन नि त। त्यहाँ त्यसको कच्चा पदार्थ पाउँछ, त्यसलाई लिएर इन्डस्ट्रीले, उद्योगले चाहिँ त्यसलाई प्रशोधन गरेर त्यसलाई चाहिँ आफ्नो आकार दिने गर्छ। हामीले घरमा ल्याउने मार्बल जुन छ त्यो पत्थरको रूपमा हुन्छ, एउटा ढुङ्गाको रूपमा हुन्छ पहाडमा, र त्यसलाई फुटाएर ल्याएर अनि उद्योगले त्यसलाई घोलेर त्यसलाई एउटा निश्चित चाहिँ नि सिद्धान्त बमोजिम त्यसलाई चाहिँ आफ्नो आकार दिएर पातलो एउटा चाहिँ पत्ताको रूपमा बनाएर घर घरमा चाहिँ पुर्याउने काम गर्छ। त्यति हो, त्यसरी बुझ्नु। ल त्यस्तै एउटा हुँदो रहेछ बिरेनुन, बिरेनुन चना चटपटेमा लगाएर चाटचुट बनाएर खाने। त्यस्तै अर्को हुँदो रहेछ सिधेनुन, कतिले यसलाई सिरेनुन पनि भन्दो रहेछ। बिरेनुन अथवा सिधेनुन पनि नेपालमा पाइन्छ। कहाँ पाइँदो रहेछ त भन्दाखेरि रसुवाको स्याफ्रुबेसीमा, रसुवाको स्याफ्रुबेसी भन्ने ठाउँमा, स्याफ्रुबेसी, रसुवाको स्याफ्रुबेसी भन्ने ठाउँ चाहिँ बिरेनुन र सिधेनुन, सिरेनुन पनि भन्छन्, सिधेनुनको लागि प्रसिद्ध। यो सिरेनुन भनेको चाहिँ तपाईँको व्रत बस्दाखेरि पनि खान मिल्ने खालको नुन, अथवा चाहिँ नि काजक्रिया गर्दाखेरि पनि जुठोमा पनि खान मिल्ने खालको नुन अरे भन्ने चाहिँ भनाइन्छ सिरेनुन। ल त्यस्तै रसुवाको स्याफ्रुबेसी। अर्को रहेको छ तपाईँको एउटा हुँदो रहेछ यो गेरु भन्ने। गेरु, गेरु भनेको एक प्रकारको माटो है त, जस्तो आकार दियो त्यस्तै आकारको बन्ने एक प्रकारको रातो माटो गेरु। यो गेरु चाहिँ कहाँ पाइन्छ त भन्दाखेरि सिन्धुपाल्चोकको चौतारा, सिन्धुपाल्चोकको चौतारा, सिन्धुपाल्चोकको चौतारा भन्ने ठाउँ यो माटो हो गेरु भनेको है। त्यस्तै अर्को छ युरेनियम। युरेनियम पनि नेपालमा पाउँछ। युरेनियम आणविक हात हतियार बनाउनको लागि प्रयोग गरिने अथवा एउटा ऊर्जाको स्रोत हो युरेनियम। युरेनियम पाइने स्पेसल स्थान भनेको चमेलिया नदी। चमेलिया नदी कहाँको? दार्चुला भन्ने ठाउँको है। दार्चुला जिल्लाको चमेलिया नदी चाहिँ स्पेसल युरेनियमको लागि नेपालमा प्रसिद्ध छ र मुस्ताङ मकवानपुरतिर पनि पाइन्छ र पाइने गर्दछ। त्यस्तै चुनढुङ्गा, चुनढुङ्गा सिमेन्ट बनाउनको लागि प्रयोग गरिने र नेपालमा सबैभन्दा बढी उत्खनन गरिएको खनिज कुन हो भन्यो भने पनि चुनढुङ्गा नेपालमा सबैभन्दा बढी उत्खनन गरिएको खनिज हो। ल, गणेश हिमाल सिसाको चुनढुङ्गा। त्यस्तै चुनढुङ्गा चाहिँ कहाँ कहाँ पाइन्छ त भन्दाखेरि उदयपुर, धादिङ, धनकुटा, सुर्खेत, चोभार जस्ता स्थानहरूमा चाहिँ चुनढुङ्गा पाइन्छ है त। सिमेन्ट बनाउनको लागि प्रयोग गरिन्छ, सिमेन्ट बनाउन प्रयोग हुन्छ। त्यस्तै कोइला, कोइला है खनेर निकालिने एक प्रकारको कालो पत्थर, भारततिर त रेल चलाउनको लागि प्रयोग गर्दै पहिला पहिला, आजभोलि पनि कति गर्छन्। र नेपालमा भने इँटा भट्टामा इँटा पोल्नको लागि युज गरिन्छ यो कोइला है। एकदम तेलयुक्त झुलिलो पत्थर हो एक प्रकारको, आगो बल्छ वारवारी। र कोइला पाइने स्थानहरू कहाँ कहाँ हो त भन्दाखेरि नेपालमा चाहिँ दाङ, सल्यान, मकवानपुर, चितवन जस्ता स्थानहरूमा चाहिँ नेपालमा कोइला पाइन्छ। र अन्तिममा एउटा पेट्रोलियम। पेट्रोलियम नेपालमा कहाँ कहाँ पाइन्छ त? नेपालमा पेट्रोलियम पाइने स्थानहरू नेपालगञ्ज, धनगढी, प्युठान, दैलेख, मुस्ताङ आदि स्थानहरूमा चाहिँ पेट्रोलियम रहेको छ। ल, यति लेख्नु। अरू धेरै छन्, चाहिँ पुस्तकहरूतिर पनि पाउनुहुन्छ, तर बढी इम्पोर्टेन्ट र सोधेको सोधै गर्ने चाहिँ यिनी हुन्। यति पानी पानी बनाउनु भयो भने तपाईँहरूले उत्तर मिलाउनुहुन्छ। ल, तर यही मुस्किल छ हो। कोइला पाउने स्थानमा हिरा पाउने सम्भावना उच्च हुन्छ, उच्च हुन्छ भन्दा प्राय पाउने त्यस्तै स्थानमा हो, जहीँ तहीँ त पाइँदैन, हिरा पाउने सम्भावना हुन्छ। कोइला, कालो कोइलामा लुकेर बसेको हिरा हो भन्छ नि। ल, नुवाकोटमा केही नपाउने रहेछ भन्नुभएको छ, किन नपाउने छन् नि, पाउँछ। धनगढीमा पेट्रोलियम पाइँदैन भन्नुभएको छ, मलाई थाहै छैन कहाँ पाउँछ पाउँछ भन्नुभएको छ। मलाई पनि थाहा छैन पाउँछ कि पाउँदैन, तर नेपाल परिचय पुस्तकमा लेखिदिएको छ। ल, पाइन्छ होला न पक्कै लेख्यो। ल, अब आफ्नो आफ्नो जिल्ला, सबै जिल्लाको चाहिँ तपाईँहरूको जिल्लाको मलाई थाहा छैन, आफ्नो आफ्नो जिल्लामा के के छ आफै खोज गर्ने है त, आफ्नो जिल्ला। नेपालगञ्जमा पनि पाइन्न, म त्यहीँको त हो भन्नुभएको छ। तपाईँ त्यहीँको हो, अब चाहिँ थाहा पाउनु पर्यो पाइँदो रहेछ भनेर। ल, भनेको त्यस्तो तपाईँले त्यस्तो खानी छैन क्या, निकालेर युज गरिरहेको छैन, त्यहाँ चाहिँ पाइने सम्भाव्यताले भरिपूर्ण छ भनेको पेट्रोलियम। पेट्रोलियम त्यहाँबाट निकालेको भए त के हुन्थ्यो होला त यो के भन्छ नेपालमा, जहाँ धेरै प्राय जसो चाहिँ तपाईँको यो एरियामा पाइन्छ है त। ल, नेपालगञ्ज, धनगढी, मुस्ताङ, दैलेख, प्युठान, दाङ, चुरे, महाभारत पर्वत वरिपरि पाइन्छ भनेर नेपाल सरकारले आफै लेखेर चाहिँ नेपाल परिचय प्रकाशन गरेको छ। अब त्यसैलाई सोध्न जानुपर्छ, पाइन्छ पाइँदैन। ल, अरू जिल्लामा पनि यसको मतलब यति नै होइन पाइने स्थान, अरू जिल्ला पनि छन्। मैले त अलिक बढी इम्पोर्टेन्ट इम्पोर्टेन्ट छानेर अलिक विशेष सोधिरहेको लिस्ट बनाइदिएको, अरू धेरै छन् पाइने। ल, दैलेखमा त निकाल्दैछ भन्नुभएको छ, ठिक छ, निकाल्दैछ। प्रोसेसिङ भनेको अब के भन्छ सुरु हुँदैछ भनौँ न।
ल अब म टपिक चेन्ज गर्दैछु है त। कहिले सकिन्छ के यो भन्नुभएको छ, कहिले सकिन्छ के यो भन्नुभएको छ, लाग्छ अरू 4-5 दिन। ल सर्लाही र महोत्तरीमा के पाइन्छ भन्नुभएको छ, त्यहाँ मान्छे पाइन्छ। ल गणेश हिमाल कुन जिल्लामा पर्छ भन्नुभएको छ, धादिङ। ल धादिङ गोर्खाको सिमानातिर छ। ल अब यता अगाडि बढेँ म, हिमाल भन्ने टपिकै बनाएँ है त, माउन्टेन। ल एक दुईवटा क्वेसन तपाईँहरूबाटै सोध्छु म। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छ? 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमा कति पाइन्छ? 5, 6 माउन्ट एभरेस्ट भन्नुभएको छ। कमल परियारजीको मात्र सही उत्तर आयो अहिलेसम्म, प्रीति शाहजीको पनि सही उत्तर, अनि धेरैजनाले सही उत्तर दिइराख्नु भएको छ। सुनिता सौगातजीहरूले अब पुरै थर पढ्दा पढ्दै कमेन्ट माथि गइहाल्छ है, धेरैजनाले कमेन्ट गर्नुभएको छ। 8वटा यसको सही उत्तर। सबैजनालाई धन्यवाद, जतिले 8 भन्नुभयो उहाँहरूको उत्तर मिलेको छ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल 8वटै छन्। यहाँ हेर्नु, विश्वमा चाहिँ यो 8000 मिटरभन्दा अग्लो हिमाल है, विश्वमा 8000 मिटरभन्दा अग्लो हिमाल 14वटा छन्। हेर्नु है, 14वटा विश्वभरिमै नै, अल ओभर वर्ल्ड, सम्पूर्ण विश्वभरि नै 8000 मिटरभन्दा अग्ला हिमाल चाहिँ 14वटा छन्। र 14वटा मध्ये 8वटा त नेपालमै पर्दो रहेछ, 8वटा त नेपालमै पर्दो रहेछ। हेर्नु त के उल्का अचम्मको देश रहेछ त। देश यति सानो छ, प्राकृतिक रूपले पनि भरिपूर्ण, जलस्रोतमा विश्वकै दोस्रो, हावापानीमा त्यति धेरै विविधता। अब हिमाल हेर्नु त, हिमाल चाहिँ विश्वको 14वटा मध्ये 8वटा यहीँ छ, त्यसमा पनि माउन्ट एभरेस्ट सहित। भनेपछि हामी प्राकृतिक रूपमा कति सम्पन्न रहेछौँ त। आर्थिक रूपमा भलै जेसुकै होस्, प्राकृतिक रूपमा हामी सम्पन्न छौँ। 8000 मिटरभन्दा अग्ला विश्वको 14वटा मध्ये 8वटा यहीँ छ। त्यसमा पनि खुसीको कुरा त के छ भने एक नम्बरदेखि 10 नम्बरसम्मको हिमाल मध्ये एउटा 2 नम्बरको र एउटा 9 नम्बरको नेपालमा छैन। बाँकी रहेको सबै अग्ला 10वटा अग्ला हिमाल मध्ये कन्टिन्यू अग्ला सगरमाथा, कञ्चनजङ्घा, लोत्से यिनीहरू हिमालहरू जुन छ त्यो चाहिँ विश्वका 10वटा अग्ला हिमाल मध्ये टप 10 भित्रै पर्छन् तिनीहरू। फेरि बिचको दुईटा छैन, एउटा 9 नम्बरको र 2 नम्बरको, 2 नम्बरको र 9 नम्बरको पाकिस्तानमा पर्छ, एउटा माउन्ट केटु विश्वको दोस्रो अग्लो हिमाल पाकिस्तानमा र एउटा नङ्गा पर्वत भन्ने एउटा पाकिस्तानमा पर्ने हिमाल छ। त्यो दुईटा बाहेक अग्ला पहिलो अग्लो हिमाल, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ र दसौँ अग्लो हिमाल नेपालमै छ। हेर्नु त हामी कति भाग्यमानी है। र यसकै बारेमा हामी चाहिँ चर्चा गर्दैछौँ। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कति? अग्ला हिमाल नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भन्यो भने 8वटा। तर विश्वमा भने कतिवटा छन् त? विश्वमा 14वटा, विश्वमा भने 14वटा छन्। हेर्नु त, नेपालमा 8000 मिटरभन्दा अग्ला हिमाल कति छन् भन्यो भने 8वटा, विश्वमा 8000 मिटरभन्दा अग्ला हिमाल कति छन् भन्यो भने 14वटा छन् भन्नुपर्छ। त्यस्तै नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कति छन् भन्यो भने 3वटा। सगरमाथा है, सगरमाथा अनि तपाईँको चाहिँ के छ त भन्दाखेरि कञ्चनजङ्घा र लोत्से गरी 3वटा 8500 मिटर भन्दा अग्ला हिमाल 3वटा छन्, विश्वमा भने 4वटा छन्। कसरी विश्वमा 4वटा भयो त? एउटा विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटु पाकिस्तानमा पर्छ, त्यसैले विश्वमा भने 4वटा छन्। विश्वमा 8500 मिटर भन्दा अग्ला हिमाल कति छन् भन्यो भने 4वटा, नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कति छन् भन्यो भने 3वटा छन् है त। नेपालमा कतिवटा हिम श्रृङ्खला छन्? कतिवटा हिम श्रृङ्खला छन् नेपालमा? माउन्टेन रेन्ज है, नेपालमा कतिवटा हिम श्रृङ्खला अथवा माउन्टेन रेन्ज रहेको छ भन्यो भने नेपालमा 28वटा हिम श्रृङ्खला छन्। त्यसमध्ये 28वटा हिम श्रृङ्खला मध्ये सबैभन्दा पूर्वमा रहेको हिम श्रृङ्खला कुन हो? सबैभन्दा पूर्वमा यो 28वटा हिम श्रृङ्खला मध्ये सबैभन्दा पूर्वमा कञ्चनजङ्घा पर्छ, कञ्चनजङ्घा अथवा कञ्चनजङ्घा पनि लेख्छ है। र सबैभन्दा पश्चिममा कुन हिम श्रृङ्खला छ? सबैभन्दा पश्चिममा कुन हिम श्रृङ्खला छ? सबैभन्दा पूर्वमा कञ्चनजङ्घा हिम श्रृङ्खला भए जस्तै सबैभन्दा पश्चिममा कुन हिम श्रृङ्खला छ त भन्यो भने गुराँस हिम श्रृङ्खला रहेको छ है त। कञ्चनजङ्घा हिम श्रृङ्खला र सबैभन्दा पश्चिममा गुराँस हिम श्रृङ्खला रहेको छ। कञ्चनजङ्घा हिम श्रृङ्खला ताप्लेजुङ जिल्लामा पर्छ अनि यो गुराँस भन्ने चाहिँ तपाईँको दार्चुलामा। ल अब 8500मा 3वटा, नेपालका 3वटा, विश्वको 4वटा। हिम श्रृङ्खला भनेको हिमालहरू हो, हिमालहरूको समूह हो। कतिवटा हिमालहरूको समूह छ भन्यो भने 28वटा। ल समय सकिन लागेछ, ल ठिकै छ। त्यस्तै नेपालको हिमरेखाहरूको औसत उचाइ के हो, कति हो? नेपालको हिमरेखाको औसत उचाइ, नेपालको हिमरेखाको औसत उचाइ कति छ भन्यो भने 5000 मिटर। नेपालको हिमरेखाको औसत उचाइ 5000 मिटर। नेपालको सबैभन्दा तल्लो हिमरेखा कुन हो? नेपालको सबैभन्दा तल्लो हिमरेखा, नेपालको सबैभन्दा तल्लो हिमरेखा चाहिँ कुन हो त भन्यो भने रुपीनाला हिमरेखा, रुपीनाला हिमरेखा। नेपालको सबैभन्दा तल्लो हिमरेखा रुपीनाला हिमरेखा कुन जिल्लामा पर्छ त भन्यो भने रुपीनाला हिमरेखा कुन जिल्लामा पर्छ? गोर्खा जिल्लामा पर्छ। र यो तल्लो अथवा होचो हिमरेखा हो भने यसको उचाइ कति छ भन्यो भने 4500 मिटर। रुपीनाला हिमरेखाको उचाइ कति छ भन्यो भने 4500 मिटर। कुन जिल्लामा पर्छ भन्दाखेरि यो चाहिँ गोर्खा जिल्लामा पर्छ भनेर चाहिँ भन्नुपर्छ। आजलाई यति नै रहन दिनु सर, अर्को क्लास पनि छ भन्नुभएको छ। ल ठिक छ, आजलाई यति गरौँ, स्क्रिनसट गर्नु। हिमरेखा भनेको के हो? हिउँ पर्ने र हिउँ नपर्ने बिचको एउटा ग्याप, एउटा लाइन, एउटा रेखा। हिउँ पर्ने र हिउँ नपर्ने ठाउँ बिचको रेखा औसत। ल ल thank you class सम्पूर्ण साथीहरूलाई। अब गुड नाइट है त, शुभरात्रि।